चाहिँ बाख्रालाई मतलब खसीलाई कुरो पकाउँदैछु यसरी। अनि त्यस पछाडि अब चाहिँ म कुखुराहरूलाई चारोहरू दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि दुध लिनु जानुपर्ने हुन्छ। अनि त्यसपछि आँगनहरू घर सफा गरिसक्यो, अब दुध लिन जान्छु। अनि त्यस पछाडि भाँडा माझ्नु नै बाँकी छ।
अनि सधैँ एउटै काम हुन्छ नि त, बिहान उठ्यो त्यही धन्दा, अनि दुध लिनु जानुपर्छ, अनि सबै त्यही गर्नुपर्छ। त्यही भएर मैले चाहिँ आज चाहिँ भ्लग बनाएन, धेरै दुधहरू लिनु गएको त्यता त्यता गरेको। अनि अरू चाहिँ देखाउँछु म, सधैँ एउटै भिडियो के हाल्नु, हेर्ने पनि कोही छैन, झ्याउ लाग्छ। मान्छेहरूको त राम्रो क्यामेरा हुन्छ नि त, महँगो महँगो, अनि उनीहरूको त भिडियो पनि राम्रो हुन्छ अनि राम्रो आउँछ। हाम्रो त मोबाइल सानो मोबाइलबाट भिडियो बनाउनु पर्ने हुन्छ अनि राम्रो आउँदैन नि त, अनि
भिडियो पनि कसैले हेरिदिँदैन।
म चाहिँ फेरि दुध र अन्डा बोकेर गइसकेको छ, तिनवटा अन्डा अनि एक कप दुध। अनि जेनन र मम्मीलाई यो चाहिँ, अनि जेननले चाहिँ दुईवटा अन्डा उसिनेर लग्यो, दुइटै अन्डा खाइदिन्छ क्या, मम्मीले खान पाउँदैन रहेछ। त्यही भएर आज चाहिँ तिनवटा अन्डा अनि एक कप दुध यसरी बोकेर जाँदैछु म चाहिँ मम्मीलाई र जेननलाई। जेनन चाहिँ यहाँ माथि आइसकेको छ। सानो होइन, ए हेर अन्डीले हा फर्क फनक्क फर्केर हिँडे हौ। म आएको देखेको धेराङ मेराङ धेराङ मेराङ गर्दै। अन्डी खाने भइन, लड्छ है लड्छ। ए बिस्तारै बिस्तारै।
कसो धोया हो, धोया हो त्यस्तो त्यसले?
के?
के उसो धोया त्यो?
त्यो प्लास्टिकहरू? होइन, मैले धोएर सुकाएको थिएँ। हिँड सानो हिँड।
हो त्यो पानी आज त ठुलो पानी आएर त झम्लियाङ झम्लिङ सबै त
सबै धोएर त्यहाँ सुकायो, लुगा पनि धोइहाल्नु पऱ्यो।
लुगा पनि धोइहाल्यो हुन्छ त्यो।
कान्छा गाउँमा जाने रे, कान्छा उता लैराख्नु।
ल लैराख।
के टिभी हेर्ला?
हेर्न नि, के हेर्दै?
ए टिभी हेर्दै खानु। यो उम्रेको झार ओह्राल्नु पर्ने हुन्छ, म तपाईँलाई देखाउनेछु। झार पकाउनु लगाएको, झार पकाउनुपर्छ अब।
चाहिँ यसरी मार्चा फुटाउँदैछु। यो मार्चा चाहिँ फुटाउनु पर्छ झार मर्नुको लागि। त्यही यसरी ढिँडो फुटाउनु लगाएको यो। म चाहिँ
यसरी मोल्दैछु झार। हात गाड हेर्नु न एकचोटि।
अर्को न।
हो त्यसरी। हात गाड लगाइसकेर भनेर।
यसो त शीतल भयो, बाहिर खुला कति हुन्छ नि आगोमा छिटो हुन्छ।
अनि अब चाहिँ भोग लाग्यो।
बेलुकाको खाना पकाउँदैछु। अहिले चाहिँ 7:30 भइसकेको छ। हामी चाहिँ खाना खाएको छैन नि त, अनि खाना पकाउँदैछु। बाबु र चाहिँ साथीहरूसँग चाहिँ बाहिर गफ गर्दैछ। अनि चाहिँ अहिले तरकारी त पाक्यो, चामल हेरेर चामलै रहेनछ क्या, सकिरहेको छ। अब अहिले चाहिँ खोज्नु जानुपर्ने हुन्छ। म चाहिँ फेरि यहीँ नजिक नजिक छ घर, उता लिन जानुपर्ने हुन्छ।
टिकटक बनाउँदै तरकारी पकाएको मिठो पनि भएन, राम्रो पनि भएन। अब बुढाले पानी लगाएको गरम छ। अब तरकारी किन नमिठो भएको? टमाटर हालेर कस्तो टमाटरै पनि भएन। अब चाहिँ खिचाउँदैछु। आज खासै कामहरू पनि गरेन, अझ लुगा धोयो, बसेँ, त्यहाँ कुखुरा हेऱ्यो, बाख्रा हेऱ्यो, त्यति हो। आज चाहिँ जङ्गलतिर केही गर्नु पाएन। आज चाहिँ मेरो खासै काम थिएन भन्दा नि, अब काम थिएन भन्यो भने के काम थिएन भन्नु है, एकछिन बस्नु पाएँ होइन। त्यही त हो नि, पसल भएपछि कि एकछिन सुत्नु पनि मान्छे आएको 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 गरिदिन्छ क्या। अब पसल भएपछि आइहाल्छ है आउनु चाहिँ। तरकारी त पिना भयो पिना। बुढाबुढी जोडी लगाएर हिँड्ने दिन हो क्या, जता नि बुढाबुढी मात्रै जोडी लगाएको देख्छु त।
बुढा
जोडी लगाएर हिँडेको के हो?
कहाँ भर्खर आउँदैछ?
दुध साउनी आ त पुरै बुढासँग कसेर आएको त।
के गरेर भिडियो रेकर्ड गरेर गाह्रो है, चाहिने चाहिने काम गर है फेरि खै।
दुध साउनी, दुध साउनीको बुढा,
दुध साउनी बुढी, दुध खाने साउनी यतातिर।
दुध साउको म त के बिचरा, म त बिचरा गरिब।
त्यही त, पसले साउनी, अर्कोले मुरी मुरी घाँस खाएर दुध खान्छ।
के मान्छेलाई रे?
किसानी घाँस काट्ने पसले साउनी क्या, अर्कोलाई साउनी भन्छ।
घाँस काट्ने हो गाउँ।